कोही भन्न सक्छ हामी केटीहरूलाई भगवानले किन बनाएको?
ए टाउको हेर्नु न मेरो कत्रो त निधारै थिएन क्या मेरो त त्यतिखेर। तर थाहा भएको भए त मलाई सब्सक्राइबर त हरि बढ्थ्यो नि यार। सँग धेरै कन्टेन्ट थिएन, डेली भ्लगिङ हानिदिने राखिदिने, मलाई सब्सक्राइबर त हरि बढ्थ्यो। अहिले गरिदिनुहोस् न, सब्सक्राइबर थोरै छ बढिहाल्छ नि यार, गरिदिउँ त। Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चरमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चरमा फिट एन्ड फाइन छु नि। आज केही स्पेसल छ भने त गाइज, आज चाहिँ मैले आफ्नो टिकटक भिडियोमा रियाक्सन दिँदैछु क्या। म एक्लै होइन, म र भाइ। फेरि भाइ यहाँ छैन गाइज, भाइ पनि छ त्यो टिकटक भिडियोमा। त्यसको कहानी चाहिँ छुट्टै छ। पहिला रियाक्सन दिउँ, त्यसपछि पहिला फुल भिडियो हेरौँ, त्यसपछि बल्ल रियाक्सन है त गाइज। Let's make. यहाँ चाहिँ मम्मीको फोन छ, मम्मीको फोनमाबाट टिकटक चलाउने, मेरो फोनमा छैन। फिस्टको अर्को नेट टिप छ यहाँ मासतिर, यहाँ चाहिँ लाइन गएको गाइज यार, त्यही भएर छतमा आएर गरिरहेको छु। हावाभन्दा एकदम मजाको लागिरहेको छ होइन, त्यही भएर अलिक डिस्टर्ब भयो होला, हेर्दिन चाहिँ नभुलिदिनु होला। अनि यो भिडियोमा चाहिँ एकदम मजाले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् कुन पार्ट राम्रो लाग्यो, कुन टिकटक भिडियो राम्रो लाग्यो त। Let's start the video. के नै गाइज यार, मासेर आएर फिस्टको अर्को नेट चलाएर रियाक्सन दिन्छु भनेको यार, नेटै बन्द भयो। अब अफ गरिदिएको कि लाइन आएर रिस्टार्ट भएको कि I also don't know, बन्द भइदियो यार। हप्प्याक भए जहिले यस्तै हुन्छ यार।
गाइज यहाँ नेट खुल्लै छ होइन, रिफ्रेस गरिरहेको छु। अघि नै उत्तिखेर टिपेको थियो होइन, अहिले दुईवटा मात्र नेट छ, चिरान र अनि एन्टी फाइबर भन्ने, यी चिरान पनि गयो, अहिले त पनि छैन यार।
नेट किन बन्द भयो भनेको सायद लाइन आएरै चाहिँ होइछ क्या, अहिले चाहिँ बल्ल चलो। किन बन्द भयो भनेको तल राखेको थिएँ नि त, यहाँ राखेको थिएँ, तल चाहिँ टिपेन राम्ररी, मास्तिर राखेको अहिले बल्ल टिप्यो। यो चाहिँ भाइको आइडिया चाहिँ गाइज, 7DON number 5 यहाँ गएर नि हेर्न सक्नुहुन्छ है। खास मैले यो रियाक्सन भिडियो मैले तलै आफ्नो कोठामा बसेर नि दिन सक्थेँ होइन, तल चाहिँ एकदम हो हल्ला क्या, त्यही भएर यहाँ मास्तिर आएको कि गाइज। पहिला भिडियो हेरौँ अनि त्यसपछि रियाक्सन दिउँला है त गाइज।
ल त गाइज अब भिडियो स्टार्ट गरौँ है त।
गाली गर्न मन लाग्छ। इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटाङटङ दिने हो कि क्या हो?
तललाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस बोल्न आउन डिक्सनरी किनेर गाली दिनुपर्छ क्या हो। अनि यो भिडियो चाहिँ कहिलेको रहेछ भन्दा 2020 10 महिना 9 गतेको भिडियो रहेछ क्या। यतिखेर चाहिँ लकडाउन थियो, मैले लकडाउनको बेला होइन क्या भनेको थिएँ, लकडाउनको बेलाको रहेछ। भाइले भिडियो हेरेको भने चाहिँ कमेन्ट गर्दै है, अनि माइजू बहिनी जसले हेरे गरिदिनु होला। मलाई चाहिँ यसमा टिकटक गराउनै मन लाग्थेन क्या, टिकटक मन पनि पर्थेन, चलाउँदा पनि चलाउँथेन। त्यही लकडाउनले गर्दा टाइम पास गर्नको लागि अब के भन्छ अरे, जसको मोबाइललाई भेट्टाउँथेँ त्यसैकोबाट चलाउँथेँ, आफ्नो मोबाइल थिएन। त्यही भएर त्यतिखेर थाहा भएको भए त मलाई सब्सक्राइबर त हरि बढ्थ्यो नि यार होइन। कसैसँग धेरै कन्टेन्ट थिएन, डेली भ्लगिङ हानिदिने राखिदिने, मलाई सब्सक्राइबर त हरि बढ्थ्यो। अहिले गरिदिनुहोस् न, सब्सक्राइबर थोरै छ बढिहाल्छ नि यार, गरिदिउँ त।
यो त भयो एउटा, अब अर्को है त गाइज, दुईवटा कि तिनवटा छन्, तिन चारवटा छन् क्या सायद। यो चाहिँ एक्लै भयो त्यसको। ए
यसको कुरा गरौँ, एउटा मात्र गराउने भन्नुभएको थियो माइजूले, त्यसपछि अर्को नि गराऊँ भन्नुभयो, अनि लाता नै गराइदिउँ भनेर यो सजिलो होला, त्यही के थियो अल्ट्याङ पल्ट्याङ गराइदिनु मात्र होइन। यो चाहिँ पनि, यो पनि त्यही हो, त्यही एक दिन एउटा, एक दिन एउटा मात्र रहेछ कि गाइज। बनाएको त तिन चारवटा एकै दिन हो क्या जस्तो लाग्छ। अपलोड चाहिँ एक एक दिनपछि गरिदिनु भएको छ, केही भएन। यो चाहिँ त्यतिखेरको बहुत ट्रेन्डिङवाला थियो कि साउन्ड भनौँ न, जब तुझे पत्ता था भन्ने उसको कपिल शर्मा सोको के। अर्को चाहिँ झन् औडा कि हेर्नु है।
यो भिडियो चाहिँ के भन्छ त्यस्तो राम्ररी देखेन होइन, मैले चाहिँ स्क्रिनकै
साइड साइडतिर राखिदिन्छु।
कोही भन्न सक्छ हामी केटीहरूलाई भगवानले किन बनाएको?
म भन्न सक्छु।
त्यसो भए भन्।
हामी केटाहरूलाई बर्बाद गर्न।
ए टाउको हेर्नु न मेरो कत्रो त निधारै थिएन क्या मेरो त त्यतिखेर। एउटा यो भयो, अनि अझ एउटा छ क्या गाइज, I think है। ला नेट चाहिँ गएछ फेरि यार, टिप्दैन क्या फेरि राम्रो।
है त गाइज अब लास्ट एउटा छैन, अरू मैले सबै
यहीँ राखिदिन्छु कि स्क्रिनमै, त्यो पनि त्यहाँबाट नै हेर्न सक्नुहुन्छ है त गाइज हजुरहरूले।
ल अर्को चाहिँ यो हो। अरे नो इन्टरनेट भर्खरसम्म कनेक्ट थियो यार,
फेरि नो इन्टरनेट भन्नुभयो भने इन्टरनेट भन्नु यार एउटा।
ल है त गाइज यसमा फेरि साउन्ड छैन के, हेर्नु न हेर्नु न, मलाई हेर्नु न हो। कस्तो थियो त त्यो घाँटीमा रुद्राक्ष, ए भगवान्। म चाहिँ साउन्ड अफ छ क्या यसको। मलाई हेर्नु न, मलाई त्यो निधार हेर्नु न मेरो अरूभन्दा, ए भगवान्।
निधार हेर्नु नि त, अहिले कत्रो भएछ निधार, पहिलाको त यत्रै थियो, यतिसम्म।
रियाक्सन गाइज यति नै होइन, अलि ल्यापटप भएको ल्यापटपबाट गर्नुहुन्थ्यो। अनि मोबाइलको स्क्रिनमा के अरे त्यो यताउति पनि आउँछ होइन, त्यहाँ हेरिदिनुहोस्। मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् गाइज। कस्तो लाग्यो मेरो टिकटक कमेन्ट गरिदिनु होला गाइज। Let's do it.
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटाङटाङ दिने हो कि क्या हो?
जब तुझे पता था तेरा शादी है, तुझे घोड़ा पे बिठाए हैं तो गधा का हरकत करने का क्या जरूरत है?
अहिले तपाईँ चुप लागिरहनु है, मसँग जिस्किनु नआउनु नि।
तँसँग म जिस्केको हो त?
अनि के हाँस्दै जिस्किनुहुन्छ त? म तपाईँको जिस्किने मान्छे हो।
अनि म हाँस उठ्दा त म के गरौँ त नि?
अनि नहाँसी बस्न सक्नु हुँदैन? अहिले हाँस्नु।
किन किन?
ल बत्ती बाल्न आएको होइन, लाइन चाहिँ छैन के गर्ने के? गेम हेर्दै थिएँ, लाइन गइदियो। त्यो पिटम भयो नि त्यो मान्छेले, लोड सेडिङ हुन दिन्न। के हो यो भाइ? यी यी खै where is line? गोरु। अब चाहिँ बत्ती बालौँ है त, बत्ती अनि तेल जीवम तेल अनि बत्ती बालौँ गाइज। है त गाइज बत्ती बालियो होइन भगवान्को, तर यो लाइन चाहिँ आएन कि गाइज। आफू चाहिँ आफ्नो अड्डामा आइयो होइन। ए अनि आज चाहिँ के भन्छ र चेन्नई भर्सेस दिल्लीको म्याचको बेलाको भिडियो यो चाहिँ। मैले चाहिँ टिकटक भिडियोको रिभ्यू गरेको थिएँ, आफूले बनाएको हो, त्यसमा चाहिँ यो क्लिप राखिदिन्छु गाइज, त्यही भएर हेरिदिन नबिर्सिनु होला। ए हेर्दै हुनुहुन्छ होला नि, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला होइन गाइज। यस्तै यस्तै चाहिन्छ भने कन्टेन्टहरू, नराम्रो कन्टेन्टहरू राख्छु होला मैले, मतलब कि अडियन्सलाई अलि मन नपर्ने के। I am trying my best है त गाइज। अनि यो लाइनवालाले क्या यस्तो रिस उठा नि, यस्तो रिस उठा छ नि यार, गेम हेर्दैछु होइन, पातला पातला लाइन गइदिन्छ के, अझ लोड सेडिङ हुन दिन्न अरे, मा कसो यस्तो कानको निचे दिन मन लाग्यो नि यार। प्याक बे यार, दिनमा पहिला कुलमान घिसिङको त दिनमा जान्थेन कि, रियरली जान्थ्यो होइन, रियरली। यता हाम्रो त अब बाटो कन्स्ट्रक्सन हुँदैछ होइन, त्यही भएर नि होला सायद मलाई जहाँसम्म लाग्छ। तर यो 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 कुलमान हटेपछि अर्को आएको छ नि जुन नमुना, लोड सेडिङ हुन दिन्न भन्ने, त्यो भन्ने होइन क्या, गरेर देखाएपछि बल्ल मैले गर्न हुन दिएन नि भन्ने हो कि। पहिले गफ हान्थ्यो अनि लोड सेडिङ गराइदिएछ, अनि के गर्ने अप्याक। यो त सिर्फ सुरुवात हो, अझै पछि पछि त अझै त्यहाँ गएपछि अनि अरूहरूसँग घुलमिल भएपछि यस्तो यस्तो पाएपछि त अहिले लाइन त काटिदिइहाल्छ गाइज। यस्तो रिस उठ्यो अनि यार, कस्तो गाली दिन मन लाग्यो नि होइन, तर अलि ठुलो पोस्टमा त्यही भएर हल्का रेस्पेक्ट दिनु पऱ्यो नि होइन। जे भए पनि गाइज है, अब क्लाइमेट चाहिँ नेपालको क्लाइमेट त अब गर्मीको बेला थाहै छ कस्तो हुन्छ, एकदम त्यो घाम कुहिरो जस्तो हुन्छ क्या धुवाले। बिहान बिहानको त हेरिसक्नुभयो होला होइन, बाहिर चाहिँ राम्रोसँग किन यो आँखा पोलेर ल्याङ हुन्छ कि गाइज मेरो यार। गाइज क्लाइमेट त अब यो अँध्यारो हुन थालिसकेछ। अनि ऊ त्यहाँ डाँडामा हेर्नु न, रातो रातो देख्नुभयो नि, कुही ऊ त है गाइज, त्यहाँ आगो लाग्दैछ। हिजो चाहिँ करिब ढेर लागेको थियो कि यो त उयो डाँडातिर हो, यो डाँडामा अनि ऊ त्यो डाँडामा, ऊ ठुलो डाँडामा त होइन, यस बिचको डाँडामा औडा लाग्थ्यो क्या यार। आज चाहिँ त्यस्तो लागेको छैन है त गाइज। देख्ने मात्र अझै त्यो जङ्गल त ओह्रालोतिर अझै उता उता पछाडि पछाडि कति कति लाग्यो होला यार। अब भिडियो पनि एन्ड गरौँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye bye, tata, see you next vlog, bye.
La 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 la. To-do list smiling, yeah, that it ain't gonna be. Emails piling, phone's gonna blow maybe.